चाँहिदैन अर्को जुनी, यही जुनीमा तिम्रै हुन सकौँ। चाँहिदैन अर्को जुनी, यही जुनीमा तिम्रै हुन सकौँ। मेरो हाँस्ने आधार तिमी, मेरो बाँच्ने आधार तिमी, कसरी म बाँच्छु माया तिमी बिना। बाँकी सबैले भिडियोमा हेरिदिनु होला।
वाह!
खाली खाली तिमी बिना हुन्छ मेरो जीवन खाली खाली, चाँहिदैन अर्को जुनी, यही जुनीमा तिम्रै हुन सकौँ। चाँहिदैन अर्को जुनी, यही जुनीमा तिम्रै हुन सकौँ। मेरो हाँस्ने आधार तिमी, मेरो बाँच्ने आधार तिमी, कसरी म बाँच्छु माया तिमी बिना, माया तिमी बिना, माया तिमी बिना। Thank you so much. तब यस गीत अब आज रिलिज भएको छ, सबैजनाले माया गरिदिनु होला। मिलन बराल अफिसियल युट्युब च्यानलमा गएर हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
आजको श्रृङ्खला एउटा सङ्गीतको दुनियाँमा सङ्गीतले गर्ने कार्य र सङ्गीतले व्यक्तिलाई रोमान्टिक मोड मात्र होइन, भावनात्मक तरिकाले सही तरिकाले अगाडि बढाएर जिन्दगी सफल गर्छ भन्ने शीर्षकसहित गीतको नाम चाहिँदैन अर्को जुनी भन्ने गीतमा सम्पूर्ण मिडियामा अगाडि देखिनुभएका हाम्रा अतिथिजनहरूलाई नमस्कार।
नमस्कार।
नमस्ते।
म नन्दराज उपाध्याय प्रस्तोता अब सुरु गर्छु। आज मिति 2081 2 महिना 21 गते गीत चाहिँदैन अर्को जुनी भन्ने भर्खरै 8:20 रिलिज भयो, त्यही पनि मिलन बराल अफिसियल युट्युब च्यानलमा। यो सबैले हेरिदिनु हुनेछ भन्ने हामी आशा गर्छौँ र म अब अगाडि जान्छु। यो गीतमा मुख्य भूमिका निर्वाह गर्नुहुने जुन कलाकारहरू एकदम प्रखर हुनुहुन्छ, हेर्दा पनि यति राम्रो हुनुहुन्छ कि हेर्दा पनि है हेरौँ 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 जस्तो लाग्ने कलाकारहरू हुनुहुन्छ। तिनैजना यति राम्रो हुनुहुन्छ। गायकार मिलन बरालज्यू, हजुरलाई स्वागत छ।
नमस्कार।
अनि अर्को गायकार बिनुसा राई अनुपस्थिति हुनुहुन्छ, उहाँलाई पनि स्वागत भनौँ। र नृत्य कलाकारहरू सुमन सुनारजी, हजुरलाई स्वागत छ।
नमस्कार।
र सुनिका सिंह मोडेल, हजुरलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
अनि सुमन सुनारजी, मलाई मोडेल भनेन नसोच्नु होला, तपाईँलाई पनि मोडेलै हो है।
एकदम एकदम
अब म सुरु गरौँ लेडिज फर्स्ट है। सुनिका सिंह, के छ सुनिका सिंह, आराम हुनुहुन्छ?
हजुर। सोनिका सिंह। हजुर, मलाई आरामै छ।
अनि यो तपाईँको अलिकति परिचयबाट लिउँ, हजुरको घर चाहिँ
मेरो घर पर्मानेन्टली चाहिँ म नुवाकोटबाट हो। अहिले चाहिँ म यहीँ काठमाडौँ वसुन्धरामा चाहिँ बस्दै आइरहेको छु।
वसुन्धरा बस्नुहुन्छ र हजुरको अरू एजुकेसन?
हजुर। मेरो एजुकेसनमा चाहिँ मेरो प्रोफेसनल ब्याकग्राउन्ड चाहिँ I'm a nurse. अहिले चाहिँ म करेन्टली चाहिँ विद्यालय नर्सको रूपमा चाहिँ काम कार्यरत गर्दैछु।
ए ठिक छ, डिग्रीमा पनि विज्ञता हासिल गर्नुभएको रहेछ। अनि सुनिका सिंहजी, तपाईँको यो गीतमा जुन नृत्य भूमिका छ, कस्तो यो पहिलो हो या दोस्रो हो?
हजुर। हजुर। यो मेरो यो मिडिया फिल्ड यसमा आउनु नै मेरो फर्स्ट एक्सपिरियन्स हो।
हजुर।
लाइक जसलाई चाहिँ ओभरअल मैले वर्णन गर्न पर्दाखेरि चाहिँ मेरो बेस्ट एक्सपिरियन्स, मैले सोचेको भन्दा एकदम राम्रो लाग्यो मलाई चाहिँ यसमा।
ए सरी, सोनिका सिंह रहेछ, लेखनमा ऊ भएछ हजुरको नाम है।
हजुर, केही भएन, ठिकै छ।
अनि तपाईँलाई यो गीतमा होइन जुन नृत्य गर्दा कस्तो अलि अप्ठ्यारो महसुस भयो कि हाम्रो सुमन सुनार सरसँग?
हजुर। खासमा भन्नुपर्दाखेरि चाहिँ सायद सुमन सर, सुमन दाई मैले आफ्नो गाउँदेखि चिन्दै आएको भएर होला, उहाँ भएर सायद मलाई त्यो यति कम्फर्ट जोन भयो कि मैले यसलाई यो गर्दाखेरि मलाई कहिले पनि अप्ठ्यारो भनेर चाहिँ फिलै भएन है।
हजुर।
सायद उहाँ भएर नै होला, सायद अरू भएको भए त्यो थाहा छैन के हुन्थ्यो, तर उहाँ भएर चाहिँ मलाई उहाँले यति कम्फर्टेबल बनाउनु भयो।
ए, अप्ठ्यारो फिलिङ भएन,
त्यसमा बरु उहाँले गर्दाखेरि चाहिँ मैले चाहिँ अझै राम्रो प्रस्तुति दिएँ कि जस्तो लाग्छ मलाई चाहिँ।
डर भन्ने कतै देखियो कि झल्को?
त्यो चाहिँ भएन, सायद टिम यति सपोर्टिभ थियो कि लाइक मेरो फर्स्ट टाइम थियो, मेरो नर्भसनेस उहाँहरूले बुझिदिनु भयो होइन, मलाई यति मोटिभेट गर्नुभयो कि सायद यसमा मेरो प्रस्तुति जस्तो छ त्यो चाहिँ जस्ट उहाँहरूले गर्दाखेरि हो भनेर चाहिँ मलाई लाग्छ।
अनि के छ, उत्साह त जागे जस्तो छ, मेरो गीत त सफल होला पहिला, पछि पनि मोडेल हुन्छु, अरू सबैलाई जित्छु भन्ने होला नि।
अफकोर्स त्यो अरू सबैलाई जित्छु भन्ने चाहिँ होइन, जे होस् मैले चाहिँ मेरो तर्फबाट चाहिँ आफूले सक्दो दिएको छु अनि हार्डवर्क्स गरेपछि अफकोर्स त्यसको रिजल्ट राम्रै आउँछ, एकैचोटिमा राम्रो हुन्छ भन्ने होइन। मेरो पहिलो प्रस्तुति हो, त्यसलाई सबैले माया गरिदिनु भयो भने अवश्य पनि अझै सफल त भइ नै हाल्छ नि।
ठिक छ, म एकचोटि फेरि नृत्य कलाकार सुमन सुनार सरसँग जान थालेँ।
हजुर,
हजुरलाई पुनः पनि नमस्कार।
नमस्कार।
हजुरको ठेगाना?
मेरो चाहिँ सूर्यघाटी नुवाकोट जिल्लामा पर्छ।
हजुर।
म चाहिँ त्यहाँ जन्मेको हो। मेरो अहिले हाल बसाइ चाहिँ मेरो काठमाडौँमा छ।
हजुर।
प्लस पोइन्ट मेरो ब्याकग्राउन्डमा चाहिँ म अहिले सुन पसल गर्दैछु।
ए ठिक छ, ठिक छ। पेसा कर्म हो, जुन काम गर्नुहुन्छ नि त्यो पूजा हो है।
हजुर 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 सर,
सुमनजी, तपाईँको यो पहिलो नृत्य यो गीतमा होइन, चाहिँदैन अर्को जुनी भन्ने गीतमा होइन, अनि तपाईँले रियल लाइफमा विवाहित मान्छे हो, अहिले यो पर्दामा एउटा राम्रो लेडीसँग यसरी अभिनय गर्दा कस्तो धक लाग्यो कि केही अलिकति मनमा केही जाग्यो कि फिलिङहरू कस्तो भयो?
हजुर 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 एकदम। त्यस्तो भन्दा पनि सर मेरो चाहिँ एकदम ब्याकग्राउन्ड मेरो मिसेस हुनुहुन्छ, उहाँले चाहिँ मलाई फुल टाइम चाहिँ एकदम धेरै सपोर्ट गर्नुहुन्छ होइन। किनभने मेरो मिसेसबाट नै मलाई सपोर्ट भइसकेपछि तपाईँ चाहिँ यो कुरा चाहिँ गर्नुहोस्, म तपाईँलाई चाहिँ साथ दिन्छु भनेर उहाँले भनिसकेपछि चाहिँ मलाई यो कुरामा कुनै पनि त्यस्तो अप्ठ्यारो फिल चाहिँ नै लागेन।
भित्रभित्र कतै मिसेस जल्नु भएको हो कि?
त्यस्तो पनि भएन सायद, त्यस्तो भएन।
नहोला,
हजुर,
ए बाहिर नभने पनि भित्र जल्नु भएको त अनुभूति भएन?
त्यस्तो अनुभव भएन सर।
ए अनुभव भएन।
हजुर हजुर भएन।
अनि यो नृत्य गर्दै गर्दा होइन, एउटा यति राम्रो मोडेल हुनुहुन्छ होइन, सोनिका सिंह होइन, तपाईँ त मक्ख भयो जस्तो देख्छु नि त म पर्दामा, के हो मक्ख हुनुभएको?
हजुर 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 हजुर। अब उहाँ पनि त अब एकदम कम्फर्टेबल, एकदम राम्रो हुनुहुन्छ।
अलिकति समय।
यो कुरामा चाहिँ म एकदम जस उहाँसँग काम गर्दाखेरि चाहिँ मलाई मक्ख त यसै नै छ हजुर, एकदमै।
ए एकदम मक्ख हुनुभयो होइन।
हजुर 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 हजुर
अब भनिन्छ संसारमा 8 अरब मान्छेलाई कुनै न कुनै रूपमा प्रकृतिले या भगवान्ले प्रतिभा दिएका हुन्छन् र त्यो प्रतिभा सही समय सही स्थान चिन्न सकियो भने सफल हुन सकिन्छ होइन।
हजुर हजुर एकदम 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 सर, हजुर सर, एकदम
भोलिको पलशाह तपाईँ हुन सक्नुहुन्छ र भोलिको पूजा उहाँ हुन सक्नुहुन्छ अथवा रेखा थापा जस्तै उहाँ हुन सक्नुहुन्छ, केकी अधिकारी जस्तै हुन सक्नुहुन्छ।
एकदम सर। हजुर
यो सुरुवात हो, सुरुवातलाई राम्रोसँग लिनुभयो है, त्यसको लागि तपाईँहरूलाई यो गीत जुन गर्नुभएको छ म पनि प्रफुल्लित भएँ र हाम्रो टिम पनि प्रफुल्लित भयो।
हजुर हजुर हजुर।
र यसै क्रममा अब यसपछि कुनै गीत तपाईँहरूले रिलिज हुँदै गर्दा कतै नृत्य गर्ने भन्ने छ कि के छ?
अब यसमा चाहिँ अहिले हामीले खासै प्लानिङ गरेको छैनौँ, किनभने अहिले फर्स्ट नै हामीले अब बेस्ट गरेको छौँ।
हजुर।
अब यसबाट चाहिँ हामीले हौसला मिल्यो, अझ धेरै हामीलाई अब दर्शकहरूले रुचाइदिनु भयो भने चाहिँ पक्कै नै हामीले यसपछि चाहिँ छिट्टो नै ल्याउनेछौँ।
तपाईँलाई म एउटा कुरो भनौँ, सफल हुने मान्छेले हजारवटा असफलका सिँढीहरू चढ्नुपर्छ क्या।
हजुर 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 एकदम सर, हजुर
असफल हुँदैमा निराश हुनु त भएन नि, हौसला दिएनन् भन्दैमा निराश हुनु पनि त भएन।
हजुर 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 सर, एकदमै एकदमै आशापूर्व नै हामी प्रस्तुत गरेका छौँ यस समयमा।
पक्कै पनि हौसला दिनेछन्, यदन कदाचित दिएनन् भने।
कृपया गरी हेरिदिनु होला मिलन बराल अफिसियलमा हाम्रो भिडियो चाहिँ रिलिज भइसकेको छ।
हजुर।
कृपया गरेर हेरिदिनु होला, साथ सपोर्ट दिनु होला, यही नै भन्न चाहन्छु।
ल म अब गायकार जसले मिठो मधुर स्वर कोइलीलाई पनि ढाल्नु भएको छ, यानि कोइली पनि यो स्थान छोड्नुपर्छ कि भनेर भागे जस्तो देखिन्छ, मिलन बरालज्यू हजुरलाई पुनः पनि नमस्कार।
धन्यवाद हजुर।
हजुरको ठेगाना?
मेरो पनि नुवाकोट नै हो। हामी लगभग लगभग एकै ठाउँको एकै परिवेशमा हुर्केका एकै ठाउँका साथी मिलेर नै यस कार्यक्रमलाई सफल पारेका छौँ र यो हजुरहरूको माझ पस्केका छौँ।
आश छ सबैजनाले माया गरिदिनुहुन्छ, विश्वास गरेर फेरि पनि हामीहरूलाई फेरि अगाडि बढ्ने मौका दिनुहुन्छ भन्ने विश्वास राखेको छु। र ब्याकग्राउन्ड हेर्दाखेरि म उतै जन्मेँ, उतै हुर्केँ, अहिले म्युजिकल फिल्ड भनेपछि काठमाडौँमा आएर सङ्घर्ष गरिरहेको छु। अब हेर्दै जाउँ, आगामी दिनहरूमा पनि यस्तै कोसेलीहरू प्रस्तुत गर्न सक्नेछौँ भन्ने बाचा पनि गर्दछु।
अनि तपाईँको गीत चाहिँदैन अर्को जुनी, यो त अर्को गीत पनि त गाउनु पर्ला नि। चाहिँदैन अर्को जुनी भन्नुभयो, तपाईँले एन्डमा राखिदिनु भयो नि त गीतलाई।
होइन, अब यो गीतले भन्न खोजेको चाहिँ अब चाहिँदैन अर्को जुनी, यही जुनीमा तिम्रै हुन सकौँ भने जस्तै तिमी भएपछि मलाई अरू केही पनि चाहिँदैन, अर्को जुनी पनि चाहिँदैन भन्न खोजेको छ।
हजुर।
अब यो यसलाई पुरा हेरिसकेपछि थाहा नै हुन्छ हजुरहरू सबैलाई। त्यो कारणले गर्दाखेरि एकचोटि सुरुदेखि अन्त्यसम्म चाहिँ सबैजनाले हेरिदिनु पर्ने हुन्छ।
यो गीत गाउँदै गर्दा तपाईँलाई आइडिया कहाँबाट फुर्यो मैले यो गीत गाउनुपर्छ भनेर?
अब यो शब्द लगभग एक वर्ष अगाडितिर नै रेडी भएको थियो।
हजुर।
अनि यसमा हामी अब नयाँ सबैजना नयाँ नयाँ मिलेर केही गरौँ भन्ने हिसाबले अगाडि सर्यौँ। त्यस कारणले गर्दाखेरि यो गीत रेडी भयो, अडियो भिडियो गरेर आज रिलिज गरेका छौँ।
अनि सुन्नमा आएको छ तपाईँहरूले कलाकारमा प्रतिष्ठित व्यक्ति हिरो यानि नायक पल शाहलाई ल्याउने भन्ने थियो भनेर सुन्नमा आएको छ नि, हो?
यसमा चाहिँ अब हामीले कुरा चाहिँ गर्ने अब प्लानिङ चाहिँ भएको थियो, अब मिलेर राम्रैसँग गरौँ, अब सुरु नगर्नु गरेपछि राम्रै गरौँ, अब उहाँहरूसँग जोड्यौँ भन्ने कुरा चाहिँ भएको थियो।
हजुर।
फेरि अब यो समस्या त्यस्तै त्यस्तै पऱ्यो, अनि फेरि नयाँ नयाँ नै अगाडि बढौँ भनेर अहिले जोड्यो। अब आगामी प्रोजेक्टमा हामी पक्कै पनि जोडिन्छौँ उहाँहरूसँग।
अनि पल शाहलाई बिर्सेर त्यसपछि पूजा श्रेष्ठ होइन, पूजा श्रेष्ठलाई पनि बिर्सेर त्यस्तै अनुहार, ए शर्मा, सरी, पूजा शर्मालाई बिर्सेर त्यस्तै अनुहार, त्योभन्दा पनि टप अनुहार तपाईँले रोज्नु भएछ होइन?
हजुर हजुर हजुर।
किनकि भविष्यमा पूजा शर्मा र पल शाह हुन सक्ने, हेर्नुहोस् त, हेर्दा पनि हेर्नुहोस् त दाग लाग्ला होइन, कता कता दाग लाग्ला कि अलिकति कालो आयो भने दाग लाग्ने हो कि कसैको आँखो लाग्ने हो कि भन्ने जस्तो एउटा कलाकारको, नृत्य कलाकारको जोडीलाई भिडियोमा खेलाउनु भएछ।
सब
कतिको गर्व लाग्छ तपाईँलाई?
अब गर्व त अवश्य पनि लागिहाल्छ। अब पहिलोचोटि पनि धेरै राम्रो काम गर्नुभएको छ उहाँहरूले। अब जस मैले हाम्रोमा टिमले चाहिँ के भयो भने जुन नयाँ अनुहारलाई पनि अगाडि ल्याउनुपर्छ, अब उनीहरूको पनि लुकेको प्रतिभालाई बाहिर ल्याउनुपर्छ भन्ने हिसाबले हामीले जसरी गीत रेडी गरेका थियौँ त्यसरी नै अब नयाँबाट नै सबैलाई प्रमोट गर्दै लिएर जाने हिसाबले रेडी गरेर टिम रेडी भयो। त्यस अनुसारको नै काम पनि नयाँ नै सबैजना फिल्डका नयाँलाई नै एकचोटि चान्स भनेर मौका सबैलाई जोडौँ भन्ने हिसाबले नै तयार गरेको गीत हो खासमा यो।
पहिले टिम सुरु गर्दा तपाईँले जुन गीत गाइसकेपछि टिम सुरु गर्दा कतै हुने होइन कि विफल हुने हो कि भन्ने कता कता शङ्का थियो कि?
शङ्का त्यस्तो थिएन, किनकि सबैजना नजिकका हामी यहाँ एकदम मिल्ने पनि थियौँ र सहकार्यको हिसाबमा पनि एकदम सहज हुने तरिकाले गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि त्यस्तो अप्ठ्यारो केही पनि भएन।
अहिले नजिक देखेर तपाईँले कुरा मोड्नु भएको हो कि या हो?
होइन, एकदम मिल्ने हो सबैजनाहरू।
हो?
हजुर
त्यसो भए यो चाहिँदैन अर्को जुनी भन्ने जुन गीतले जुन मिलन बराल र बिनुसा राईको सुन्दर यानि भोकल, अब भोलि हामीले यो पनि सुन्नु परोस् कि नारायण गोपाललाई चाहिँ तपाईँहरूले पछि पार्नुभयो भनेर सुन्नु परोस् है।
हजुर। होइन, हामी अब उहाँ
फेरि हराएर नजानुहोस् तपाईँहरू।
स्रष्टालाई त अब हामी सम्मान गर्छौँ नै। अब आगामी दिनमा हामी कोसिस गर्दै जान्छौँ। अब दर्शकवृन्द सबैले माया गरिदिनु भयो भने पक्कै पनि केही हुनेछ भन्ने आशा राखेका छौँ।
ठिक छ, म अहिले अझै पनि आउँछु।
अच्छा,
म सोनिका सिंह तपाईँसँग लाग्छु होइन, तपाईँको मुस्कान मिठो हेर्नुहोस् त, वाह, तपाईँको मुस्कानको कारणले कतै हाम्रो सुमन सुनारजीले म तपाईँसँग रोल गर्छु भन्नुभयो हो कि?
हजुर हजुर है। खासमा भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ अलिक पछि नै थाहा भयो, म लाइक मोडलमा चाहिँ अर्को उहाँ हुनुहुन्छ भनेर। पहिला मलाई खासमा को हुनुहुन्छ भनेर मैले उहाँले अफर गरेको बेला, जुन बेला मिलन बराल दाई हुनुहुन्छ, उहाँले मलाई यो कुरा अफर गर्नुभयो।
अलि अलि ठुलो छ।
मेरो त फर्स्ट अपर्च्युनिटी थियो, सो मैले त्यसलाई ग्र्याब गरिहालेँ होइन। त्यसपछि मैले को हो भनेर पनि सोधिनँ, सायद मलाई लास्ट मिनटतिरै थाहा भएको होइन। लाइक मैले उहाँलाई पहिल्यैदेखि चिन्थेँ, लाइक हामी एउटै लाइक नुवाकोटमै हुर्किने बढ्ने भएको हुनाले गर्दाखेरि चिन्थेँ। सो मलाई चाहिँ उहाँ भएर चाहिँ झनै सजिलो भएको चाहिँ भनेर मैले जुन पहिला पनि भनिसकेको छु।
हजुर,
सो यसले चाहिँ उहाँ भएर त्यो भन्ने चाहिँ त्यस्तो फरक चाहिँ केही पनि पर्ने होइन।
यो रोल गर्दा, नृत्य रोल गर्दा के अर्डर उहाँको मिसेससँग लिनुभएको हो?
त्यस्तो अर्डर मिसेसबाट भनेन, उहाँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङ भएर त उहाँहरूले म्युजिक भिडियो गर्छु भनेर लाइक चिन्नु भएर उहाँहरू दुईको बिचको कुरालाई चाहिँ मैले चाहिँ आफूले त्यो अर्डर लिन पर्ने चाहिँ लाग्दैन। उहाँहरू दुईमा ठिक छ भने त्यो ममा ठिक छ। सायद मैले पनि उहाँसँग खासमा उहाँको वाइफसँग कुरा गरिरहेको चिनिरहेको हो। सो हामी हाम्रो सबैको त्यो म्युचुअल अन्डरस्ट्यान्डिङबाट नै हामीले म्युजिक भिडियोलाई चाहिँ अगाडि बढाएको हौँ।
एकैछिन एकैछिन, सपनामा एउटी रानी र विपनामा अर्को रानी भन्ने एउटा प्रसङ्ग छ के।
हजुर भन्नुहोस्। हजुर हजुर
तपाईँलाई सपनामा यानि पर्दामा देखाउनु भयो, विपनामा उहाँको अर्को हुनुहुन्छ।
हजुर हजुर।
कतै सपनामै नै तपाईँहरू फिदा हुनुभएको हो कि
सपनामा फिदा भयो भन्दाखेरि नि खुसी लाग्यो नि त।
यो पर्दामा जाँदा साँच्चै रियल हो कि भन्ने जस्तो महसुस भयो कि विपना हो भनेर?
काममा चाहिँ हामी त्यस्तै भयौँ, अब सबैजना मिलेर।
अब हजुरलाई त्यो रियल जस्तो लाग्यो कि लागेन भन्ने हो? लाग्यो नि हो भनेपछि हामीले देखाउन खोजेको चाहिँ त्यही हो नि त खासमा।
रियल जस्तो हो भन्नु खोजेको।
तपाईँहरूलाई त्यो रियल जस्तो लाग्यो भनेको त्यो त हामीले दिएको प्रतिभा जे देखाउन खोजेको त्यो देख्नुभयो भनेर अझ खुसी लाग्यो।
तपाईँलाई थाहा छ युट्युबमा हेर्ने दर्शक श्रोताहरूले उहाँको मिसेसलाई चिन्दैनन्, तपाईँलाई चिन्छन्, तपाईँको जोडी भन्छन् के दुईजनाको, होइन?
हजुर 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 हजुर।
तपाईँहरू कहीँ जानुहोस् त, त्यो श्रीरामको जोडी गरेका दुईजना हुनुहुन्छ नि हाम्रो, ठ्याक्कै मैले नाम भुलेँ, उहाँ दुईजनालाई नै जोडी भन्छन् अहिलेसम्म जो रामायण प्रेमीहरू। त्यस्तै चाहिँदैन अर्को जुनी भन्ने गीतमा तपाईँहरूलाई श्रोताहरूले हेर्नुभयो भने यी दुईटा जोडी भन्लान् नि, के लाग्छ तपाईँलाई त्यति बेला? होइन होइन म पर्दाभित्र मात्रै हो बाहिर होइन भन्ने कस्तो महसुस होला तपाईँलाई? के प्रतिक्रिया दिनुहुन्छ होला?
उहाँहरूले हामीलाई पर्दामा मन पराएको जोडी हो। सो म चाहिँ हामी पर्दाको जोडीमा राम्रो देखिनु भनेको त्यो हामी दुईमा भएको मतलब एकअर्कासँग सुहाउँछ भन्ने भइसकेपछि यो बाहेक अझै अर्को म्युजिक भिडियोहरूमा हामी देखिन सक्छौँ अब सबैको माया पाएर। सो त्योभन्दा बाहिरमा चाहिँ त्यस्तो केही पनि छैन, उहाँको आफ्नै संसारमा हुन्छ, म मेरो आफ्नैमा हुनेछु।
अब कता सुनिएको छ, हामी भारततिर हेर्छौँ विशेष गरेर, नेपालमा पनि भयो होइन, त्यो फिल्म खेल्दा खेल्दै साँच्चै नै लभ पर्यो भन्ने छ के, माया बस्यो भन्ने छ, त्यस्तो हुनसक्छ र कतै काहीँ केही देखिएको छ र?
हजुर हजुर। त्यस्तो अब हुन त अब सुनिरहेको हुन्छ, देखिरहेको पनि हुन्छ, अब सँगै काम गर्छ, जहाँ धेरै समय बिताइन्छ त्यहीँ त हुने गर्छ। तर अब उहाँ म्यारिड हुनुहुन्छ, उहाँले आफ्नो परिवारहरू अगाडि बढाइसक्नु भएको छ भने अब मेरो छुट्टै हुनेछ नि त। सो हामी दुईमा चाहिँ त्यस्तो केही पनि छुने छैन,
हुने छैन। दुःख त लागेन यो प्रश्न गरेको?
त्यस्तो दुःख भन्ने नै हुँदैन।
चाहिँदैन अर्को जुनी, यही जुनीमा भए पुग्छ भनेर खेल्नुभयो।
हजुर हजुर।
र मैले पनि यो गीत हेर्दा जुन तपाईँहरूले पर्दामा देखाउनु भयो, साह्रै नै म एकचोटि चाहिँ ओहो जोडी त राम्रै हुँदो रहेछ, म त्यति हेर्थिनँ है, आज हेरेँ फेरि मैले होइन, जोडी साह्रै लागेर यो प्रश्न गर्न म बाध्य भएको हुँ है। अब म एकचोटि हाम्रो अब यो अन्तिम भनाइहरू हुनेछ, हाम्रो सुमन सुनार जो नृत्य कलाकार हुनुहुन्छ तपाईँसँग पुनः जान्छु।
हजुर हजुर।
के छ अब हौसला कस्तो लाग्यो श्रोताहरूबाट आएको प्रतिक्रियाद्वारा तपाईँलाई हौसला कस्तो जाग्छ र पुनः पनि म सोनिका सिंहसँगै काम गर्छु भन्ने मन हुन्छ कि या होइन म मेरो मिसेसलाई खेलाउँछु भन्ने हुन्छ, के हुन्छ तपाईँ भन्नु त?
अब यसमा चाहिँ यस्तो हुन्छ सर, यस्तो के हुन्छ भने तपाईँको अब दर्शकले चाहिँ कुन माग्नुहुन्छ, दर्शकले कुन खोज्नुहुन्छ होइन, दर्शकको इच्छा अनुसार नै हामी जानुपर्ने हुन्छ। मिसेसलाई पनि त ल्याउन सकिन्छ यो कुरामा, ल्याउन नसक्ने होइन, तर पनि दर्शकको माग नै अब सोनिकाजी हुनुहुन्छ भने पक्कै नै पर्दामा त सोनिकाजी नै राख्नुपर्ने हुन्छ होला सायद।
ए त्यसो भने तपाईँलाई तपाईँको मिसेसले हस्ताक्षर गरेर उहाँसँग मोडेल रोल चाहिँ गीतमा रोल गर्नुहोस्, नृत्य रोल भनेर सुम्पिसक्नु भएको, त्यही त मानौँ है।
हजुर। हस्ताक्षर चाहिँ नभनौँ होला, किनभने अब मौका मिल्दाखेरि मेरो मिसेस पनि मसँग खेल्न सक्नुहुन्छ होइन। हस्ताक्षर चाहिँ नभनौँ होला, जे होस् एउटा पर्दामा चाहिँ एकदम पर्फेक्ट जोडी देखिन्छ। त्यही भएको कारणले नै अब दर्शकले कस्तो तरिकाको माग्नुहुन्छ त्यो अनुसारले जानेछौँ हामी।
विशेष गरी यो जोडी, यो नयाँ जोडी, यो नौ जोडी अबको आउने दिनहरूमा यति राम्रोसँग देख्न पाइयोस् र यो जोडीले राम्रो गरोस्, दर्शकहरूले मन पराउन् होइन, म्युजिक क्षेत्रमा म्युजिक दुनियाँमा बादशाहको रूपमा तपाईँहरूले देख्न पाइयोस् है।
हजुर सर। हजुर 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 हजुर।
र म अब गायककारसँग गएँ एकचोटि।
हजुर हजुर, धन्यवाद।
अब हौसला कतिको जाग्नेछ तपाईँलाई यो जुन तपाईँले चाहिँदैन अर्को जुनी भन्दै गर्दा अब अरू गीतहरू तपाईँले रिलिज गर्ने र विशेष गरी सुमन सुनार र सोनिका सिंहलाई फेरि खेलाउने भन्ने कतिको हौसला जाग्यो यो गीतबाट?
हजुर। अब सुरुवातीमा हाम्रो काम निकै कम्फर्टेबल र सहज तरिकाले अनि धेरै राम्रो काम गर्न सकेका छौँ।
हजुर।
त्यो कारणले गर्दाखेरि अब आगामी गीतहरूमा अब यस्तै हाम्रो यही टिमलाई माया गरेर हाम्रो यस्तै गीत सङ्गीतलाई हाम्रो सिर्जनाहरूलाई माया गरिदिनु भयो भने फेरि पनि पक्कै पनि जोडिने नै छौँ। फेरि यो गीतको दुनियाँ भनेको अलिकति भास्ट हुन्छ, समयअनुसारको चल्नुपर्ने भन्ने हुन्छ। अब कन्टेन्ट अब उहाँहरूको क्यारेक्टरले कुन सुट गर्छ, क्यारेक्टर म्याच भयो भने हामी पक्कै पनि फेरि जोडिने छौँ।
एउटा हाम्रो श्रोताले तपाईँलाई प्रश्न गर्ने भन्नुभएको छ, एउटा प्रश्न राख्न चाहन्छु।
ए मलाई चाहिँ उहाँ मोडल हुनुहुन्छ, उहाँ चाहिँ झट्ट हेर्दाखेरि मल्लिका महत त्यति बेलाको चर्चित जस्तो लाग्यो, तपाईँलाई चाहिँ सुमन सिंह हाम्रो हिरो हुनुहुन्थ्यो नि उहाँ जस्तो लाग्यो। तपाईँहरूलाई पछिको दिनमा अब हामीले जो यति बेला म्युजिक भिडियोमा पल शाह र मल्लिका महत जस्तो छ नि त्यस्तो जोडीको रूपमा देख्न पाउँछौँ, के लाग्छ?
पक्कै पनि यो
उहाँको हाम्रो मोडलको जुन हावभाव छ नि झट्ट हेर्दा मल्लिका महत जस्तो देखिँदो रहेछ।
हजुर हजुर।
अब त्यही तुलना गर्ने हो भने तपाईँलाई पल शाहसँग म्युजिक भिडियो खेल्न कतिको रहर लागिरहेको छ?
मलाई चाहिँ खासमा मैले सुरुवात सुमन सिंहसँगै गरेको हो नि त। सो मलाई चाहिँ उहाँसँग गर्दाखेरि एकदम राम्रो लाग्यो। अब त हजुरको यो कम्प्लिमेन्ट जुन दिनुभयो, मल्लिका म हेर्दा हामीले त उहाँलाई पर्दामा देखिरहेको, हाम्रो लागि त उहाँ त हामीभन्दा धेरै अघिको मान्छे हो, हामीले त उहाँबाट धेरै कुरा सिक्न पाउँछौँ। अब मलाई उहाँसँग कम्पेयर भन्दा नि त्यहाँसम्म पुग्ने त मेरो लाइक मेरो त एउटा गोल हो, सायद त्यहाँसम्म पुग्नु भनेको त मैले केही कुरा अचिभ गर्नु हो। सो पाएँ भने अगाडिसम्म अगाडि अगाडि बढेर पाएको रोलहरूलाई गर्नेछु।
तपाईँलाई चाहिँ मल्लिका महतसँग अभिनय गर्न कतिको रहर लागिरहेको छ?
यस्तो हुन्छ, अब यो कुरामा चाहिँ पक्कै नै दर्शकले रुचाइदिनु भयो भने र चाहदिनु भयो भने, चाहनुभयो भने काम पनि अवश्य गर्नेछौँ।
अब उहाँहरू यति बेला फिल्म क्षेत्रमा प्रवेश गरिसक्नुभयो, भोलिको दिनमा म्युजिक भिडियोको किङ एन्ड क्विनको नामले हामी तपाईँलाई चिन्न सक्छौँ कि सक्दैनौँ?
हजुर हजुर
तपाईँहरू हराउनु भयो भने त फेरि हामीले नचिनौँला, हराउने त्यो प्रबल अलिकति छ कि छैन तपाईँहरूमा, कि यही क्षेत्रमा लागिराखेर अब भोलिका दिनमा पनि म्युजिक भिडियोमा अझ माथि जाने विचार छ तपाईँको?
हजुर हजुर।
यसमा म प्रश्न थप्छु। उहाँले भन्न खोज्नु भएको अहिले दुई दिनको रोमान्टिक जस्तो गरेर तपाईँले यो क्षेत्रमा आउनु भएको हो कि या स्थायी रूपमा रहनुहुन्छ भन्न खोज्नु भएको हो?
हो,
श्रोतागणको यो उत्तर।
अब चाहिँ हामीले यसमा चाहिँ भर्खरै नै एक पाइला चाहिँ हामीले सारेका छौँ, किनभने हाम्रो टिम नै नयाँ भएको कारणले हामी पहिलो पाइला चाहिँ सारेका छौँ। पहिलो पाइलाबाट कस्तो हुन्छ, के हुन्छ भन्ने कुराबाट चाहिँ हामी दर्शकबाट पनि पाउनेछौँ अनि पक्कै नै यसबाट चाहिँ अघि बढ्दै बढ्दै जानेछौँ। लगभग हामी पर्दामा सकेसम्म नै हामी आउनेछौँ।
उहाँको स्वरमा आफ्नै टेस्ट छ, तर कपाल हेर्दा झट्ट प्रमोद खरेलको जस्तो देखिन्छ होइन?
हजुर हजुर।
तपाईँलाई पल शाह र मल्लिका महत जो यति बेलाको लोकप्रिय जोडीलाई खेलाउनलाई बजेट नभएकै कारण उहाँहरूलाई नयाँलाई प्रवेश गराउनु भएको हो कि नयाँलाई चान्स दिनुभएको?
अब यसमा चाहिँ दुवै कुरालाई सम्मान गर्नुपर्ने हुन्छ होइन। एक त हामी स्टार्टिङ पनि भयौँ र एकैचोटि हाईमा पुग्नको लागि त्यो किसिमको इन्भाइरोमेन्ट पनि अलि बनाउन सकिएन। त्यो कारणले गर्दाखेरि अब सबैजना हामी नयाँबाट सुरु गरौँ, बिस्तारै बिस्तारै अगाडि बढौँ भन्ने हिसाबले नै यो टिम रेडी भएर काम गरेका हौँ हामी।
तपाईँलाई भोलि प्रमोद खरेल जस्तो भनेर चिन्नु मन छ कि आफ्नै नामबाट चाहिँ चिन्न मन लागेको छ?
अब यस कुरामा चाहिँ म बच्चैदेखिबाट प्रमोद खरेलको एकदम ठुलो फ्यान, उहाँको गीत सुनेर नै हुर्केर आज यहाँसम्म आइपुगेको छु।
हजुर,
त्यो कारणले गर्दाखेरि उहाँसँग सामने भयो भने पनि त्यति नजिक भएर कुरा चाहिँ गरेको छैन, तर एकदम रुचाएको उहाँबाट धेरै सिकेको कुरा छ मसँग। त्यो कारणले गर्दाखेरि सिक्नुपर्ने बाँकी पनि धेरै कुरा छ, अब सिक्दै पनि छु। त्यो कारणले गर्दाखेरि उहाँसँग कम्पेयर गर्न त नमिला, तैपनि कोसिस गर्नेछौँ सकेको।
तपाईँले अघि भन्नुभयो नि पल शाहलाई ल्याएर हामीले खेलाउने प्रयास गरेका थियौँ तर केही हदसम्म पुगेन।
हजुर हजुर
तपाईँले अहिले पछिल्लो समय यो जुन गीत चाहिँदैन मलाई अर्को जुनी भन्ने गीतमा चाहिँ सपना मात्रै देख्नु भएको थियो कि उहाँसँग अभिनय गराउँछु, उहाँलाई अभिनय गराउँछु आफ्नो स्वरमा भन्ने, कि तपाईँ आफै लागि पनि पर्नु भएको थियो?
हजुर। अब एउटा सपना पनि थियो, अब जो मान्छे हाइटमा हुनुहुन्छ उहाँसँग काम गर्ने रहर त सबैलाई भइहाल्छ, मलाई पनि त्यस्तै त्यो थियो नै। अब गर्दै गर्दाखेरि अब हामी पक्कै पनि केही टाइममा अब बाँकी प्रोजेक्ट गर्दाखेरि उहाँसँग पक्कै एक दिन जोडिने नै छौँ।
यो जुन चाहिँदैन मलाई अर्को जुनी गीतको सफल हो, र हाम्रो सहकर्मी साथीले के कुरा राख्नुहुन्छ, मेरो प्रश्न सकियो।
धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
भनिन्छ सङ्गीतले बिरामीलाई पनि सद्य बनाउँछ भनिन्छ, सङ्गीतले बच्चालाई रुवाउँछ र हँसाउँछ भनिन्छ, सङ्गीतले हरेक क्षेत्रमा आफ्नो प्रवेश पाइला गर्छ भनिन्छ, सङ्गीतले नेतालाई पनि झुकाउँछ होइन?
हजुर। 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 हजुर।
बच्चाको सुसुमा, पानीको झङ्कारमा, झरनामा, नदीमा, सबैमा सङ्गीत छ भनिन्छ।
हजुर।
सङ्गीत क्षेत्र रगु रगुमा छ होइन?
हजुर।
मुटु मुटुमा छ, धड्कन धड्कनमा छ।
हजुर। हजुर।
के लाग्छ गायककारजी, सङ्गीत क्षेत्र तपाईँको लागि यही हो के सत्य हो?
मैले चाहिँ सङ्गीतलाई खास जिन्दगी भनेर बुझेको छु। किनकि म यो फिल्डमा भएको कारणले गर्दाखेरि मलाई यसमा जतिको आनन्द र रमाइलो केहीमै लाग्दैन।
हजुर।
मैले अरू जे काम गरिहालेँ भने पनि यसमा जतिको आनन्द चाहिँ पक्कै पनि आउँदैन होला सायद। त्यो कारणले गर्दाखेरि मेरो लागि सङ्गीत भनेको जिन्दगी भनेर बुझेको छु मैले चाहिँ।
सङ्गीत भनेको जिन्दगी र स्थायी रूपमा रहने भन्ने तपाईँको विचार हो।
हजुर।
अब तपाईँको गीत अन्त्यमा चाहिँदैन अर्को जुनी भन्ने शीर्षक छ र YouTube channel Milan Baral official YouTube channel हो।
हजुर। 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 हजुर।
यसमा श्रोतागणहरूले माया गरेर सब्सक्राइबर गर्नुहुनेछ, सेयर गर्नुहुनेछ र भिडियोलाई जतिसम्म हेर्नुहुनेछ धेरै हेर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छौँ।
हजुर। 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 हजुर।
र यो तिनवटा जोडीलाई पुनः पनि समय र सापेक्षले मिलेसम्म आउने दिनहरूमा पनि हेर्न पाऊँ, देख्न पाऊँ र तपाईँहरूको यो कला सफल होस् र देश दुनियाँ र सबैलाई बिउताउन सक्ने तपाईँहरूको यो कला चाहिँ दुनियाँ सामु छर्लङ्ग प्रगाढ होस् भन्दै म प्रस्तोता नन्दराज उपाध्याय बिदा हुन्छु।
हजुर। हजुर। हजुर।
हस्त नमस्कार।
धन्यवाद।
हजुरहरूलाई पनि।